कैयौँले भन्छ नेताहरू राजा बने, ती संविधानमै राजा बन्ने सिस्टम ल्याइयो, दलतन्त्र ल्याइयो। हामी लोकतन्त्रको लागि लडेका थियौँ, तर संविधान बनाइराख्दा त्यसलाई दलतन्त्र बनाइयो। अब यो कसैले नेताको शासन हटाउनु छ, नेता मालामाल हो, त्यसलाई पनि जनता जस्तै बनाउनु छ भने यो सिस्टममा चेन्ज गर्न जरुरी छ। दलतन्त्रको ओडार पनि यही सिस्टम हो, यही संविधान हो। त्यसैले म भन्न चाहन्छु, जनताले, नेपाली जनताले जसले नेपालको प्रगति चाहन्छ, उहाँहरूले यो संविधानको विकल्प खोजेका थिए, सिस्टममा सुधार खोजेका थिए। जो गडबडी भइरहेछ, संविधानको जो अवस्था बिग्रियो, त्यसको सुधारको लागि व्यवस्था बदलावको कुरा अहिलेको आवश्यकता थियो। तर विडम्बना भन्नुपर्छ, आज व्यवस्था छोडेर, सिस्टम सुधारका कुरा छोडेर संविधान पुरानै राखेर केही सीमित सरकार बनाउने काम हो। जबकि नेपालमा सबैलाई थाहा छ 761 सरकार छ। कि त नयाँ जनादेश अनुसार सबै सरकार बन्नु पर्थ्यो, सबै सरकार विघटन गरेर नयाँ ढङ्गको जनादेशसहित बन्नु पर्थ्यो। एउटा सरकार मात्र टाउको यसो चेन्ज गरे जस्तो देखाइयो, त्यो भनेको धोका हो, जनताको अपेक्षा विपरीत हो। जनताको अपेक्षा भनेको सिस्टम सुधार हो, अवस्थामा सुधार हो। हामी देश एउटा समृद्ध देश हुन चाहन्छौँ, सदाचार र सुशासनको एउटा नमुना बन्न चाहन्छौँ, बनाउन चाहन्छौँ भने व्यवस्थामा चेन्ज हुनुपर्थ्यो। आज दुःख साथ भन्नुपर्छ, संविधानसँग साट्ने काम हो, केही व्यक्तिहरूको लालसा पुरा गर्नलाई सरकारसँग साट्ने काम हो। जो आम जनता पार्टीले त्यति दिन, जुन दिन यो संविधानसँग सरकार साट्ने काम भइरहेको थियो, अरू सरकार जोगाएर एउटा सरकार मात्र बदलिरहेको थियो, त्यति बेला हामी भन्यौँ, आम जनता पार्टीले भन्यो कि यो जनतासँग, आन्दोलनकारीसँग, जेएनजेसँग यो ठुलो घात भएको छ, यसले देशलाई उन्नति प्रगति गर्दैन भन्ने कुरा तपाईँहरू सामु म स्पष्ट गर्न चाहन्छु। त्यति मात्र होइन, यो आन्दोलन कसले गर्यो, कसरी भयो भन्ने कुरा पनि बुझ्न जरुरी छ। जुन बेला संविधान बनिरहेको थियो 601मा अन्य जति पनि पार्टीहरू देशमा अहिले हेरिराख्नु भएको छ, तिनी कुनै न कुनै ढङ्गले संविधान निर्माणका एउटा पक्ष थियो। प्रभु शाहले त्यति बेला भनेका थिए, यो जनआन्दोलन र जनयुद्धप्रति घात भयो, देशलाई यसले बर्बाद गर्छ, यो धोकाको पुलिन्दा हो यो संविधान भनेर भनेका थियौँ। त्यति बेला मान्छेले मलाई मजाक बनायो। आज के भयो भने जवाब दिने कि नदिने? ती मजाक बनाउने नेताहरू, ती पार्टीहरूलाई सोध्न चाहन्छु, प्रभु शाहले तिमीहरूले धोका दियो, देश अब बर्बाद र अन्धकारतिर जान्छ भनिराख्दा तिमीहरू मजाक बनाएका थियो, आज के भयो भनेर हामी सोध्न पनि चाहन्छौँ। लगातार लड्दै आयौँ। झन्डै 2 वर्ष अगाडि यही भिरकुटी मण्डपबाट दलतन्त्रको लुट र भ्रष्टाचार विरुद्ध तेस्रो जनआन्दोलन आवश्यक छ, यो व्यवस्था रहँदासम्म देशलाई प्रगतिको दिशामा लान सकिन्न भनेर हामी तेस्रो जनआन्दोलन उद्घोष गरेका थियौँ र लगातार 2 वर्षको जनआन्दोलनको विभिन्न ढङ्गका कार्यक्रमसहित आइराख्दा त्यसले जनतामा ल्याएको जनचेतना, जनतामा आएको आत्मविश्वास र सङ्घर्षको एउटा जगमा ती हाम्रो तेस्रो जनआन्दोलनको बलमा जेएनजेहरूले एउटा उठान गर्यो भ्रष्टाचार विरुद्धको अभियान। फर्स्ट दिन जेएनजे आन्दोलन गरिसकेपछि दोस्रो दिन त्यो हत्या, अबोध बाल बच्चाहरूको हत्याको विरुद्धमा आम जनताकै एउटा जनविद्रोह हो। यो जेएनजे मात्र आन्दोलन भन्नुभयो भने त्यो अन्याय हुन्छ। जेएनजेको आन्दोलन 23 गते हो, 24 गते हत्यारा सरकारको विरुद्ध आम गार्जियनहरू, आम जनता सबै रोडमा आएको कुरा स्मरण गराउन चाहन्छु। मेरो विचारमा केपी र देउवाको गठबन्धन जो थियो, ती दुईटा गुट बाहेक जति पनि राजनीतिक दलहरू थिए तिनीहरूको कुनै न कुनै ढङ्गको सिम्पेथिक जेएनजे आन्दोलनप्रति थियो, आम जनविद्रोहमा सहभागिता थियो भन्ने कुरा स्वीकार्न जरुरी छ। त्यसरी व्यापक भएर यो आन्दोलनको परिभाषा गर्ने, ती आन्दोलनलाई संस्थागत गर्ने दिशामा जानुको सट्टा सङ्कुचन भएर जेएनजेको नाम भजाउने, जेएनजेको नाममा एउटा सीमित क्लबहरूतिर लाने र विदेशीको पोल्टामा लगेर थुपारिदिने। आज यो सरकार यो सबै आन्दोलनको जस सब जस एम्बेसीले तय गर्ने स्थिति बनायो। यो दुःखद कुरा हो। आम नेपाली जनताले लडेको हो, बदलावको लागि लडेको हो, कसैलाई कुर्सी दिन लडेको थिएन। यो कुरा सबैले बुझ्न जरुरी छ र यो सबै नेपाली जनताको साझा स्वामित्व हो, तर त्यो स्वामित्वलाई हाइजेक गर्ने कुरा भयो। सन्दिग्ध ढङ्गले अन्ध्यारो कोठामा मनपरी खेल खेल्ने जो खेलहरू भयो त्यो दोस्रो दुर्भाग्य हो। सबैलाई थाहा छ नेपाली जनताले केपी र काङ्ग्रेस, काङ्ग्रेस र एमालेको अपवित्र राजनीतिकलाई, स्वार्थको गठबन्धनलाई निषेध गरिदियो। यो सबै राजसत्ताको स्वरूपहरूलाई, त्यसको अस्तित्वहरूलाई अस्वीकार गरिदियो। अहिलेको सिस्टमलाई सिस्टम मानेनन्, न शासनलाई शासन माने, सरकारलाई निषेध गर्यो। तर विडम्बना के हो, जसलाई नेपाली जनताले तिरस्कार गर्यो त्यही प्रधानमन्त्री केपी ओलीले सिफारिस गर्छ सुशीला कार्कीजीलाई। विचार गर्न जरुरी छ, जसलाई जनताले तिरस्कार गर्छ उहाँकै सिफारिस र सहमतिमा राष्ट्रपतिले छाप लगाउँछ। यहाँ जेएनजेको नाममा भोटिङ हुन्छ, नक्कली जेएनजे आइडीबाट, जेएनजेको नाममा बनाएका नक्कली आइडीबाट भोटिङ हुन्छ र उहाँको नाम पारित हुन्छ।
यति बेला म स्मरण गर्न चाहन्छु, सुशीला कार्कीजी 24 गते आलक झुलक देखा पर्नुभएको थियो। देखा पर्नुहुन्छ, 2 दिनपछि उहाँ मूल नायकको रूपमा आउनुहुन्छ। म यहाँ स्पष्ट गर्न चाहन्छु, यो आम जनताको स्वामित्वमा होइन, ती तिरस्कृत शक्तिहरू, तिरस्कृत नेताहरूको प्रस्तावमा उहाँ बन्नुभयो, त्यहाँ दोस्रो धोका भयो भन्ने म स्पष्ट गर्न चाहन्छु। पहिला त व्यवस्थासँग साट्ने खेल भयो, दोस्रो यो आन्दोलन आम जनताको आन्दोलनलाई सीमित केही मान्छेको आन्दोलन जस्तो ल्याउन बनाउन कोसिस भयो। त्यसपछि जो सङ्गठन के अरे जो सरकार निर्माण भयो त्यो पनि पुरानै नेताहरूको प्रस्ताव र सिफारिसमा भयो, त्यो तेस्रो घात हो भन्ने मलाई लाग्छ। र हाम्रो पार्टीले भन्यो यो सरासर स्टेप बाई स्टेप धोका भइरहेको छ, यसले नेपाली जनतालाई केही गरिसक्दैन भन्ने हामी भनेका थियौँ। सरकार बनिसकेपछि त्यसका गतिविधि तपाईँ हेर्नुहोस्, त्यसका गतिविधिहरू पनि त्यस्तै अदृश्य र संदिग्ध देखिन्छ। म सोध्न चाहन्छु यो प्रधानमन्त्रीलाई, तपाईँले मन्त्री कसको सिफारिसमा बनाइराख्नु भएको छ? यी मन्त्रीहरू जो अहिले तपाईँले नियुक्त गर्दै हुनुहुन्छ कसको सिफारिसमा हो? तपाईँ त आफै भनिराख्नु भएको छ कि म जेनजेलाई चिन्दैन, को ओरिजिनल जेनजे तपाईँ चिन्न सकिराख्नु भएको छैन भने यी नेताजीहरू जो मन्त्री बन्दैछ यी कसको सिफारिसमा बन्दैछ? तपाईँहरू होइन। न्यायाधीशको यही नेताहरू बनाएको थिएन हिजो, ती एमडी पनि यही नेताहरूले बनाएको होइन, सचिव पनि यही नेताहरूले बनाएको होइन, आज यही नेताको सिफारिसमा तपाईँको सरकार निर्माण भएको होइन। हो भने सिधा सिधा जनतालाई भन्नुहोस्, म जनताको माइन्डेडबाट होइन, उही पुरानो नेताको आशीर्वादमा हो। यदि होइन भने स्पष्ट गर्नुहोस्, तपाईँ जेनजे आन्दोलन र जनताको जनविद्रोहको बलमा तपाईँले बनेको हो भने त्यसलाई किन संस्थागत गर्नतिर जानु भएन? मैले हेरेँ, दुनियाँले बुझेको छ कि यो जेनजेको जित भएको छ, नेपाली जनताको जित भएको छ, भ्रष्टाचारीको हार भएको छ, दलतन्त्र समाप्त भएका छन्, लुटेरा नेताहरू हारेका छन्, यो लडाइँमा जनताको जित भएको छ, सबैले जित हेर्छ, तर सुशीला कार्कीले शोक मनाउनुहुन्छ। दुनियाँमा काहीँ पनि जितमा शोक मनाएको हामी सुनेका छैनौँ, तर नेपालको सरकारले शोक मनाएको हामी हेर्छौँ, त्यहाँ हामीले दुःख लाग्छ, त्यहाँ हामीलाई दुःख लाग्छ। यत्रो बलिदानी दियो जेनजेहरूले, ती बलिदानी बसको एक्सिडेन्ट होइन, यत्तिकै खेर गएको होइन, ती बलिदानीले एउटा ठुलो बदलाव आएको हो। कैयौँ नेताले भन्छ देश बर्बाद भयो, हामी भन्छौँ देश एउटा परिवर्तनको बाटोमा फड्को मार्यो। 2 दिन दुनियाँलाई चकित पार्ने गरी एउटा जनविद्रोह भयो जो दुनियाँमा यसरी इतिहास कोडिया थिएन। तर सरकार कहाँ छ भन्ने सोध्न चाहन्छु। तपाईँले यो बदलावलाई जित भन्नुहुन्छ कि एउटा दुर्घटना भन्नुहुन्छ? यदि तपाईँ हत्या भन्नुहुन्छ भने हत्यारालाई किन कारवाही गर्नु भएन? यदि त्यो ठुलो बलिदानबाट जित भयो भने उत्सव किन मनाउनु भएन? तपाईँले दसैँको बेला शोक भनेर बस्नुभयो, दसैँ मनाउनु भएन, जनतालाई पनि शोक भनिराख्नुभयो। एकातिर तपाईँले शोक भनिराख्दा दसैँ भत्ता किन खानुभयो? यो सरकार त भ्रष्टाचार विरुद्धको सरकार हो, यो सरकार भ्रष्टाचारको विरुद्ध बनेको सरकार हो। यो लिहाज तपाईँ प्रधानमन्त्रीसँग थियो भने शोकको बेला तपाईँ दसैँ खर्च निकालिराख्दा 12 महिनाको साल दुनियाँले बुझ्या हुन्छ, तर तपाईँले 13 महिनाको तलब खानु पनि भयो, खुवाउनु पनि भयो। 13 महिनाको पैसा लिनु भनेको भ्रष्टाचार हो कि होइन? म सुशीला कार्कीसँग सोध्न चाहन्छु, यो भ्रष्टाचार हो कि होइन? तपाईँको घरमा कसैले 5 दिन काम गर्यो भने 10 दिनको ज्याला दिनुहुन्छ? तपाईँ 12 महिनालाई 13 महिना बनाई बनाई पैसा खानुभयो, त्यसलाई हामी के भन्ने प्रधानमन्त्रीजी, त्यो भ्रष्टाचार हो कि होइन? अलिकति पनि लाज लिहाज तपाईँहरूसँग भएको भए दसैँमा यत्रो शोकको बेला मैले किन दसैँ भत्ता खाने, किन 11 कि 12को सट्टा 13 महिनाको तलब खाने, यो रोक्नु पर्थ्यो। तर रोक्ने काम अर्कै गर्नुभयो। दुनियाँले बुझाएको छ कि भ्रष्टाचारीलाई यो सरकारले कारवाही गर्छ। अहिलेसम्म के कारवाही गर्नुभयो? कुनै बेला तपाईँले 5 दिनमा भ्रष्टाचारलाई नियन्त्रण गर्छु, भ्रष्टाचारीलाई ठिक पार्छु भनेको त 1 महिना भइसक्यो। 1 महिना भइसक्दा तपाईँले भ्रष्टाचारीले के गर्नुभयो? जनताको अपेक्षा थियो कम्तीमा गणतन्त्र आइसकेपछि जो जो नेताहरू उच्च पदस्थमा छ, राजकाज चलाएका छन्, जुन उच्च पदस्थ कर्मचारीहरू आफ्नो शासन सत्तामा योगदान गरेका छन्, तिनका सबै संस्थागत र व्यक्तिगत निर्णयहरू छानबिनको दायरामा आओस् भन्ने अपेक्षा थियो, जाँचबिच होस् भन्ने अपेक्षा थियो। हामी फेरि पनि तपाईँलाई स्मरण गर्न चाहन्छु र जनताको तर्फबाट माग गर्न चाहन्छु, यो सरकार साँच्चीकै अलिकति पनि भ्रष्टाचारप्रति प्रतिबद्ध हो भने यी सबै उच्च पदस्थ व्यक्तिहरूको काम कारवाहीको छानबिन होस्, उच्च स्तरीय जाँचबुझ आयोग निर्माण गर्नुहोस् र यो निर्माण गरेपछि जो अर्को सरकार आउँछ तुरुन्त दिने गरी छोटो समयमा सबै काम कम्प्लिट गर्ने गरी जनतालाई आश्वस्त गर्नुहोस्। यो सरकार र देश अब भ्रष्टाचारको विरुद्धमा जान्छ भने वातावरण बनाउन जरुरी छ, तर त्यसरी देखिरहेको छैनौँ हामी, दुःख लाग्छ। हामी चाहेका थियौँ पारदर्शिता, सरकारको हरेक काम कारवाही पारदर्शित होस् भन्न चाहन्थ्यौँ। यो एउटा इतिहास रचेका थिए जेनजेहरूले, नेपाली जनताले, त्यो इतिहासको सङ्ग्रह होस् भन्न चाहन्छौँ। दुनियाँले देखोस् आउने दिनमा, हाम्रो पुस्ता दर पुस्ताले देखोस्। अहिलेसम्म दुनियाँमा हामी बदलाव कुनै देशमा 10 दिनमा, कुनै दिनमा 19 दिनमा, 15 दिनमा हुन्थ्यो, तर नेपालले दुनियाँको रेकर्ड 2 दिनमा ठुलो बदलाव गर्न सक्छ भन्ने एउटा इतिहास रच्यो।
तर त्यो इतिहासको सङ्ग्रह गर्ने जिम्मा सरकारको थियो। सिंहदरबार जल्यो, न्यायालय जल्यो, संसद भवन जल्यो, त्यसमा कैयौँ घुसपैठ र आपराधिक कारोबार भएको सबैले भन्छन्। त्यो थियो भने त्यसको छानबिन हुनुपर्छ पर्दैन? त्यसमा कैयौँ केमिकलहरू प्रयोग गरेका छन्, अति प्रज्वलन वस्तु प्रयोग भएको छ, कैयौँ संदिग्ध अपराधीहरूको संलग्नता छ भने ती प्रमाणहरूको सुरक्षित राखेर जाँचबुझ हुनुपर्थ्यो कि पर्दैन? यो सरकारले जाँचबुझ आयोग नबन्दै, जाँचबुझ नगराउँदै ती सबै प्रमाणहरू नष्ट गरियो। सबै प्रमाणहरूलाई हटाउने र रङरोगन गर्ने काम हो। त्यो रङरोगन पछि तपाईँहरूको के छ नियत, के हो नियत? दुईटा कुरा तपाईँले गम्भीर ढङ्गले जवाब दिनै पर्छ। एउटा त इतिहासको सङ्गणना गर्नु पर्थ्यो, यो सिंहदरबार लगायतकामा आपराधिक जो एक्टिभिटी भएको छ त्यसको सत्य तथ्य छानबिन गर्नु पर्थ्यो, कसको हात हो, कसरी भयो, दुनियाँले इन्टरनेसनल न्युजहरूले लेखिरहेछ यो विषयहरू, यो सरकारले त्यसको जवाब दिन सक्नु पर्थ्यो, त्यसको दुधको दुध पानीको पानी बनाउनु पर्थ्यो। तर तपाईँले धुमिल बनाउने, त्यसलाई मेटाउने काम गर्नुभयो, त्यसको छानबिन नहुँदै त्यसलाई पोत्ने काम गर्नुभयो, त्यसको हामीले जवाब चाहिएको छ। यति मात्र होइन, इतिहास रचेका थिए, कैयौँले गौरव गर्ने इतिहास तपाईँले मेटाइदिनु भयो। कैयौँले पश्चातापको विषय होला, कैयौँले गौरवको विषय थियो, तर त्यो पनि इतिहासको एउटा हाम्रो ठुलो सम्पत्ति थियो, त्यसलाई तपाईँले बिगार्ने कामहरू गर्नुभयो। यो सरकार किन यसरी गरे, किन गरे भन्ने प्रश्न गर्न चाहन्छु, किन यसरी भइरहेछ भन्ने प्रश्न गर्न चाहन्छु। हामी चाहिरहेछौँ देशमा सुशासन होस्। यदि तपाईँले सुशासन चाहनुहुन्छ भने कानुनी शासन जरुरी पर्छ पर्दैन? हिजो राजाको हुक्मी शासन हामी हटाएका हौँ, हुक्मी शासन हटाएर कानुनी शासनको लागि लडेका छौँ। आज यो सरकार हुक्मी शासन गर्दैछ, हुक्मी शासन गर्दैछ। म फेरि भन्न चाहन्छु, यो हुक्मी शासनको लागि हामी लडेका थिएनौँ, अझ उन्नत लोकतन्त्र, अझ जवाबदेही सरकारको लागि हामी लडेका थियौँ। तपाईँहरूलाई म फेरि भन्न चाहन्छु, बजेट बनिराख्दा प्रभु शाह यो बजेटको विरोधमा थियो, किनकि नेताहरूको आसेपासे आफ्नो हात जगन्नाथ गरिरहेका थिए, प्रधानमन्त्री र मन्त्रीहरू आफ्नो क्षेत्र र वरिपरि बजेट खन्याइरहेका थिए। दुनियाँले भनिरहेको थियो कि यो नेताहरू मनमानी गरिरहेछ, आम देश बिर्सेका छन्, आफ्नो क्षेत्र मात्र सम्झेका छन्, यसरी बजेट बनिरहेको थियो। तर यो बजेट कानुन बन्दै प्रतिनिधि सभा, राष्ट्रिय सभा भएर एउटा कानुनको हैसियतमा बजेट पारित भएको थियो। कुनै पनि देशमा बजेट बनाउँदा कानुन बमोजिम बजेट बन्छ, कर लगाउँदा पनि कानुन बमोजिम कर लगाउँछ, कुनै योजना छनौट पनि कानुन बमोजिम हुन्छ। पहिलाको सरकार मनमानी गर्दा पनि कानुन बमोजिम गर्थ्यो, तर यो सरकार आएपछि के गर्यो? नेताको बैमानी सच्याउनु पर्थ्यो, नेताको कुकर्म सच्याउनु पर्थ्यो, प्रधानमन्त्रीले गरेको अपराध सच्याउनु पर्थ्यो, तर उहाँहरूले 3 करोडभन्दा तलका योजनाहरू काट्नु भएको छ। ती सबै वार्डका गाउँका योजनाहरू जो कमजोरहरूको लागि 1-आध करोड दिने र ठुलो नेताहरू अरबको अरब राख्ने, अरबको अरब हटाउनुको सट्टा गाउँ गाउँका सामान्य योजनाहरू काटेर काटेर जो एउटा हुक्मी शासन देखाइराख्नु भएको छ, म प्रधानमन्त्रीलाई भन्न चाहन्छु कि कानुन बमोजिम तपाईँ शासन गर्ने होइन। कानुन बमोजिम शासन गर्ने हो भने कर लगाउने कुरा, बजेट बनाउने कुरा, योजना छनौट गर्ने कुरा, खर्च गर्ने कुरा के तपाईँको हुकुमबाट चल्छ? कानुन बनाएर गर्नुहुन्न। यदि गर्नुहुन्न त्यस्तो कुशासन हामीले चाहिएको छैन, हामीले चाहिएको सुशासन हो। तपाईँको यो संदिग्ध गतिविधिले हामीले झस्काइरहेको छ प्रधानमन्त्रीज्यू। हामी लडिराख्दा, तपाईँको प्रधानमन्त्री भइराख्दा मैले शुभकामना दिएको थिएँ कि देशमा बदलावको यात्रा जानुहोस्, हाम्रो अपेक्षाहरू पुरा गर्नुहोस् भनेका थियौँ, तर त आज त्यो सबै किल भइरहेको छ। यति मात्र होइन, तपाईँले करारको कर्मचारीले रोडमा ल्याउनु, कैयौँ मान्छेहरूले ताली बजाए, केही बुझ्नु भएको छ ताली बजाउनेहरूले? योभन्दा अगाडिको चोर सरकार, चोर नेताहरूले के गरे? श्रेणीविहीन तल तहका मान्छेहरूलाई दरबन्दीबाट आउट गरिदियो। लोकसेवामा नासुभन्दा मात्र माथिको त भ्याकेन्सी खुल्छ, ड्राइभरहरू मनमानी राख्ने सिस्टम सुरु गरे, पिउनहरू करारमा झुन्ड्याउने कामहरू गर्यो, गरिबहरूलाई थाई जागिरबाट आउट गरिदियो। सबै थाई जागिर माथिको मात्र गर्ने, करारहरू गरिबहरूले गर्ने बन्दिए। हिजो त्यसको विरुद्ध आवाज उठिरहेका थिए, मैले लडिरहेको थिएँ, यो श्रेणीविहीन कर्मचारीलाई न्याय पाउनुपर्छ, गरिबलाई पेन्सन चाहिएको छ, गरिबलाई पनि वृद्धि विकास चाहिएको छ, तल तहमा काम गर्ने कि त भन्नु पर्यो सुशीला कार्कीले अब म ड्राइभर राख्दिनँ, भन्नु पर्यो सुशीला कार्कीले मेरो भान्सामा कोही पनि काम गर्दैन, भन्नु पर्यो सुशीला कार्कीले मेरो टोयलेट कोही सफा गर्दैन, गर्छ भने दरबन्दी खै तिमीले किन दरबन्दी सृष्टि गरेनौ? दरबन्दी सृष्टि गर्नु पर्थ्यो त्यो गरिबको लागि, ती तल श्रेणीविहीनको लागि तिमीले दरबन्दी सृष्टि गर्नु पर्थ्यो, तर तिमीले के गर्यौ? त्यो लुटेरा सरकारभन्दा अझ माथि थपेर तिमी के गर्यौ? करारको कर्मचारी हटाओ भन्यो। अब कहाँ जान्छ त्यति भन्ने प्रश्न सोध्न चाहन्छु। घुस कसले खान्छ? थाईले खान्छ कि करारले खान्छ? कुनै पनि अडामा जानुहोस्, करार कर्मचारी तल्लो लेभलको मान्छेले घुस खान्छ कि माथिल्लो पदवाला थाई कर्मचारीले खान्छ? यो सुशीला कार्कीले जवाब दिनुहोस् मलाई। दुनियाँले बुझिया छ कि माथिल्लो ओहदाका मान्छेहरू थाई कर्मचारीले काम कम गर्ने, करार मान्छेहरू काम बढी गर्ने।
झन् तपाईँको अर्को मन्त्रीले भन्छ शिक्षकमा लागू हुँदैन, बच्चाको जीवनसँग खेल्ने, बच्चाको पढाउने मान्छे योग्य हुनुपर्छ, बच्चाको जीवनसँग जोडिएको मान्छे योग्य हुनुपर्छ भन्ने मान्छेमा करार पनि चल्छ रे। अनि नेताजीको गाडी चलाउने मान्छे जो नेताजीको जीवनसँग जोडिया छ, नेताजीसँग जोडिएको विषय खराब ड्राइभर राख्छ? कोही पनि मेयरले वा कोही पनि मन्त्रीले आफ्नो ड्राइभर के खराबलाई राख्छ? बच्चा अर्काको बच्चाको भविष्य बिगाड्ने करार पनि चल्छ तपाईँहरूको लागि, तर शासकहरूको जीवनसँग जोडिएको खारिज गरिदिनुपर्छ। यसरी अन्यलग्रस्त बनाउने, गरिब मारा काम गर्ने, तल्लो तहको मान्छेलाई दूषित पराउने, म भन्न चाहन्छु यदि थोरै पनि नैतिकता छ भने तपाईँले त्यस्ता परको पक्षका जो पदहरूमा राख्नुभएछ त्यसलाई हटाउनुहोस्, अनि अरूलाई उपदेश दिनुहोस्, अनि मात्र अरूलाई उपदेश दिनुहोस्। अलिकति जनताप्रति जवाबदेही भएको भए तपाईँ त दरबन्दी सृष्टि गर्नु पर्थ्यो, त्यसलाई थाहै बनाउनु पर्थ्यो। पेन्सन हुनेलाई चाहिएको छैन, नहुनेलाई पेन्सन चाहिन्छ। जीवन बिताउन यही काठमाडौँमा तपाईँ बसिराख्नु भएको छ भने जसको घर छ उसलाई किन घर भाडा चाहियो, जसको आफ्नै आम्दानीले पुग्छ उसलाई किन पेन्सन चाहियो? यो सरकार यतातिर जानुको सट्टा गरिबले रुवाउने जो काम गर्यो हामीले स्वीकार छैन। हामी भनेका छौँ यो करार कर्मचारीको खारिज तिमी गरेका छौ, तुरन्त फिर्ता ल्याऊ, तुरन्त फिर्ता ल्याऊ। यदि लिएन भने आम जनता पार्टीले देशभरिको करार कर्मचारीले काठमाडौँ उतार्नेछ, काठमाडौँ उतार्नेछ र तिम्रो सबै हिसाब किताब हामी लिनेछौँ। तिमी मनमानी जो गरिरहेछौ यसरी चल्ने छैन। हामी हेर्छौँ यो प्रधानमन्त्री सुशीला कार्की, यो कुलमान घिसिङ आफ्नो कोठाको बिजुलीको जो बत्ती छ, एसीको जो पैसा छ सरकारको पैसाबाट तिरिराख्नु भएको छ। मन्त्रीज्यू तपाईँ आफू एसीको पैसा जनताको पैसाबाट तिरिराख्दा जनताको टुकीको पैसा सरकारको पैसाबाट दिनलाई किन रोक्नुभयो? बिजुलीको भुक्तानी, जनताको बिजुलीको भुक्तानी कुनै निकायले नगरोस् भनेर रोक्नुहुन्छ, रोक्नुहुन्छ तपाईँ। के हैसियत, कुन नैतिकताले रोक्नुभयो? तपाईँको बिजुलीको पैसा सरकारले तिर्दिनु पर्ने, तर एउटा गरिबको टुकीको पैसा, एउटा बिजुली सामान्य बलको पैसा हामीले तिर्न नहुने, एउटा किसानले जो मोटर चलाउँछ त्यो मोटरको पैसा हामी तिर्दिनु नहुने, सरकारले तिर्यो भने अपराध हुने, के हो तपाईँको दृष्टिकोण भन्न जान्न चाहन्छु। तपाईँको दृष्टिकोण के हो? आफ्नो एसीको पहिला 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 पैसा आफै तिर्नुहोस्, आफ्नो बलको पैसा आफै तिर्नुहोस्, तपाईँ पनि सुतेको पैसा तपाईँ आफै तिर्नुहोस्, अनि मात्र जनताको कुरा गर्नुहोस्। एउटा गरिबले आफ्नो खेती किसानी गर्छ, सिँचाइ छैन, उसले कृषि मिटर राख्छ, त्यसमा छुट कसैले दिन्छ भने त्यसलाई रोक्ने, कसैलाई रोक्न खोज्नु भएको छ तपाईँले? गरिबले रुवाउने तपाईँको हरकत हामीले स्वीकार्य छैन। यसरी बिजुली बत्तीको पैसा रोक्ने काम हामीले स्वीकार्य छैन। म फेरि भन्न चाहन्छु, तपाईँले जो गरिराख्नु भएको छ सुकमवासी, यही संविधानको शपथ लिएर सुशीला कार्कीजी आउनु भएको छैन। यही संविधानमा भनेको छ कि नेपालमा कोही पनि जनता भूमिहीन हुने छैन, घरबारविहीन हुने छैन, सुकमवासीलाई जग्गा देऊ, भूमिहीनलाई जग्गा देऊ भन्ने संविधानले भनेको प्रावधान हो। तपाईँले यो संविधानलाई अपमान गर्ने, भूमि आयोग खारिज, मैले पनि भनेको थिएँ केपी ओलीले गलत मान्छेलाई, झोले मान्छेलाई, भूमाफियालाई जग्गा दिने गरी राखेको छ, त्यो हट्नुपर्छ। हामी चाहन्छौँ त्यो व्यक्तिका नियुक्ति हटाउनुहोस्, तर तपाईँले त खारिजै गरिदिनु भयो। अलिकति केपी ओलीका सरकारले त बोर्ड टाँगेर मान्छेलाई झुट साँच आश देखाइरहेको थियो, तर तपाईँले त पुरै हटाइदिनु भयो, खारिज गरिदिनु भयो। यसरी सुकमवासी हामी हिजोदेखि हेरिरहेछौँ काठमाडौँमा। तपाईँले कहिले सुकमवासी हटाउनुहुन्छ, कहिलेकाहीँ खुद्रे व्यवसायी हटाउनुहुन्छ, कबाडमाथि तपाईँको नजर छ, गरिबमाथि नजर छ। आज प्रधानमन्त्री भएर त्यो कुकर्म हामीले स्वीकार छैन। काठमाडौँमा त तपाईँलाई सफल हुन दिन्न भने अब देशमा तपाईँले काठमाडौँ जस्तै जो गर्न खोज्नु भएको छ आम जनता पार्टीले स्वीकार छैन। सुशीलाजी तपाईँ हिसाब गर्नुहोला। हामीले तपाईँले गरिब मारा जो काम गरिराख्नु भएको छ, सुकमवासीले रुवाउने, श्रेणीविहीन कर्मचारीहरूलाई आतङ्कित गर्ने, अनि सबै श्रमजीवीहरूलाई तर्साउने, किसान जो बिजुली बत्ती सरकारले तिर्दिन्थ्यो, नगरपालिकाले तिर्दिन्थ्यो, गरिबहरूको सहयोग पाएका थिए, केही युनिटहरूमा सहयोग गर्थ्यो, त्यो रोक्ने काम जो गर्नुभयो, खुद्रा बजेटहरू काट्ने जो काम गर्नुभयो, त्यो कुनै पनि हालतमा हामीलाई स्वीकार्य छैन। त्यो म स्पष्ट गर्न चाहन्छु। म फेरि भन्न चाहन्छु कि यो सरकार बनेदेखि पछि हामीले लागेको थियो कि राष्ट्रियता बलियो हुन्छ। आज राष्ट्रियताको इज्जत तार तार भएको छ। जनताले बालुवाटारमा एक्सेस पाउँदैन, दिनमा पनि पाउँदैन, तर कूटनीतिक नियोग राति राति गाडी आएको भिडियो हामी हेर्छौँ। के हो सत्यता म जान्न चाहन्छु। तपाईँ मिडिया साथीहरू मार्फत प्रधानमन्त्रीले सोध्न चाहन्छु, तपाईँको बालुवाटारमा 12 बजे 1 बजे कूटनीतिक नियोगको गाडी आएको हामी हेरेका छौँ, वास्तविकता के हो दुनियाँलाई बताउनुहोस्। तपाईँको कूटनीतिक संहिता के हो? यो सरकारले कूटनीतिक संहिता कहाँ काम गरिरहेछ? जनताले एक्सेस नपाउने, जेनजेले एक्सेस नपाउने, तर कूटनीतिक नियोगहरू राति राति तपाईँ छिरिराख्ने, यस्तो प्रचार भइराख्दा तपाईँ मुख बन्द गरेर बस्ने हामीलाई स्वीकार्य छैन। देशलाई बन्दगी बनाउने काम हामीले स्वीकार्य छैन। दुनियाँले भन्छ तपाईँ विदेशी डलरबाट बनेका एनजिओहरूले देश चलाइरहेको छ, यसको जवाब दिनुहोस्।
के हो भने हामी दुनियाँ जान्न चाहन्छौँ, कस्तो सरकार चलिरहेको छ हामी जान्न चाहन्छौँ। र म फेरि भने अहिले यो सरकार एउटै माइन्डेडका साथ बनेको छ, त्यो हो चुनाव। यो सरकार चुनाव गराउँछ कि गराउँदैन भन्ने एउटा न्युल छ दुनियाँमा। म सोध्न चाहन्छु, यो सरकारले चुनाव गराउँछ कि गराउँदैन दुनियाँलाई भन्नु। चुनाव गराउनलाई भयरहित वातावरण हुनुपर्छ। आज काठमाडौँ जस्तो सिटीमा आफ्नो सुरक्षाको लागि मान्छेले गस्ती गरिरहेछ, समूहगत गस्ती गरिरहेछ, पहरेदारी गरिरहेका छन्, जनता कोही आश्वस्त छैन। यो सरकारले जनतालाई सुरक्षाको दिशामा आश्वस्त गर्नुपर्छ कि पर्दैन? पुलिसहरूको मनोबल खस्केका छन्, त्यसको मनोबल उठाउनुपर्छ कि पर्दैन? जति पनि हात हतियार लुटिएका छन् ती हात हतियार सरकारी ढुकुटीमा आउनुपर्छ कि पर्दैन? जति पनि कैदी बन्दीहरू फरार भएका छन् त्यो आउनुपर्छ कि पर्दैन? यदि आउनुपर्छ भने म सोध्न चाहन्छु सरकारलाई कि हाम्रो हात हतियार कति लुटियो? गृहमन्त्रीज्यू, हाम्रो प्रहरीको हात हतियार कति लुटियो? एउटा पत्रकार सम्मेलन गरेर यसरी बताउनु दुनियाँलाई। हामी आश्वस्त हुन चाहन्छौँ। हाम्रो प्रहरीको मनोबल खस्केको छ, तपाईँले के उठाउन कोसिस गर्नुभयो हामी सुन्न चाहन्छौँ। नेपाली जनता आश्वस्त भइरहेको छैन, तपाईँले आश्वस्त बनाउने, ढुक बनाउने सुरक्षाको दिशामा के गरिराख्नु भएको छ दुनियाँलाई बताउनुहोस्। कति बन्दी कैदीहरूलाई ल्याउनु भयो, के ल्याउने पहल गरिराख्नु भएको छ, कति फरार भयो दुनियाँलाई भन्नुहोस्। एक एक बात दुनियाँ जान्न चाहन्छ, आश्वस्त हुन चाहन्छ। चुनावको लागि भयरहित वातावरण जरुरी छ। प्रधानमन्त्रीज्यू, तपाईँ त्यतातिर काम गरिराख्नु भएको छैन, स्टन्ट गरिराख्नु भएको छ। म अर्को नेतालाई भन्न चाहन्छु, संसद पुनर्स्थापना भन्छ। देश चुनावमा गइसक्यो, चुनावभन्दा दायाँ बायाँ गर्ने अधिकार छैन। आज यही देउवा र ओलीको अनैतिकताले देशको यो दुर्दशा हो, उनीहरूको आफै दुर्दशा हो। उनीहरूले चुनावको बेला अलग अलग भोट मागेका थिए। एमाले काङ्ग्रेसको विरुद्धमा भोट मागेका थिए, काङ्ग्रेसले एमालेको विरुद्धमा भोट मागेका थिए। तर सरकार बनाउँदा जनताको जनादेश विपरीत अपवित्र ढङ्गले र गठबन्धन गरे, शाकाहारी होटलको बोर्ड टाँगेर मांस बेच्ने काम भयो, जसको कारण जनता रिसाएको कुरा फेरि केपीले बिर्सिरहेको हामी हेर्छौँ। केपीजी, तपाईँले होइन यो सरकारको सिफारिस गरेको? म राष्ट्रपतिलाई भन्न चाहन्छु, यो पत्र बाहिर गर्नुहोस्। यदि राष्ट्रपतिले पत्रमा लेखेको प्रधानमन्त्रीको सिफारिस र सहमतिको कुरा साँचो हो भने त्यो पत्र बाहिर गर्नुहोस्, नत्र तपाईँ माफी माग्नुहोस्। तपाईँले यसरी खेल गरेर जनतालाई गुमराह बनाउने, प्रधानमन्त्रीले सिफारिस गरेको छ, सहमति गरेको छ भनेर राष्ट्रपतिले भन्छ, संविधान जोगाएका छौँ, सरकार मात्र घुमेको छ, सबैको सहमतिमा बनेको छ भने राष्ट्रपति भन्नुहुन्छ। अर्को नेता आएर सभामुख टाउको उठाउनुहुन्छ। ती सभामुख थिएन र राष्ट्रपति कार्यालयमा? यदि सभामुख राष्ट्रपति कार्यालयमा थियो, प्रधानमन्त्रीको लिखित सहमति थियो भने किन आज केपी ओली र केपी ओलीको पार्टीले संसद पुनर्स्थापनाको कुरा गर्छ? यो अनैतिक पोलिटिक्स होइन, यो जनतालाई मूर्ख बनाउने पोलिटिक्स होइन, देशको राजनीतिक भविष्यलाई गिजोल्ने पोलिटिक्स होइन। यस्तो पोलिटिक्स हामीले कदापि स्वीकार्य छैन। केपी ओलीजी, फेरि ध्यान राख्नुहोला। तपाईँले लागेको छ कि म यो सरकार असक्षम भइसक्यो, म नाङ्गै हिँड्छु, हिजो नाङ्गै त हिँड्नु भएन, दुई तिहाई हुँदा फेरि नाङ्गै हिँड्ने त्यो दुस्साहस गर्नुहुन्छ भने हामीले स्वीकार्य छैन। अब देश चुनावमा जानुपर्छ, चुनावमा भयरहित वातावरण सरकारले बनाउनुपर्छ, यो स्टन्ट होइन। मैले हेरिरहेको छु यता सुशीला कार्की पनि तब यो सरकार बनेको दुईवटा पक्षले हो, जेनजेको नाउँमा बालनजीले सिफारिस गरेको सुनेका थियौँ, यता केपीजीको लिखित प्रस्ताव आएको भनेर सुनेका छौँ। दुइटै बाहिर हेर्दा दुइटै नाटक गरे जस्तो, सुशीलामा त दुइटै एक ठाउँमा छ, चुनाव भाँड्न दुइटै एक ठाउँमा छ। एउटा सरकारमा बसेर चुनाव भाँडिरहेछ, अर्को चुनाव सरकारभन्दा बाहिर। हामीलाई चुनाव चाहिएको छ, शान्तिपूर्ण निकास चाहिएको छ। यसको लागि नेपाली जनता अब चुप लाग्दैन। तपाईँहरूको तमासा हेरेर हामी बस्दैनौँ। देशलाई एउटा ट्र्याक दिनुहोस्, एउटा लोकतान्त्रिक ट्र्याक दिनुहोस्। हामी चाहेका थियौँ जनताको जनविद्रोहलाई सम्बोधन गरोस्, अन्तरिम संविधानसहित नयाँ सरकार बनोस् हामी चाहेका थियौँ। अन्तरिम सरकार, अन्तरिम संविधान एउटा रोड म्याप हुन्थ्यो, तर यी नेताहरू गुमराह बनाए, त्यसलाई धुमिल बनाए र हाइजेक गरिदिए विदेशी शक्ति केन्द्र, जसो हामी दुःखमा प्रकट गऱ्यौँ र अब फेरि यसरी नहोस् भन्न चाहन्छौँ। त्यसर्थले पनि आम जनता पार्टीले भनेको छ, चुनावको लागि सम्पूर्ण हिसाबले हामी साथ दिने, चुनावको लागि जनतासहित रोडमा आउनुपर्छ भने आउने, यस्ता कुनै पनि षड्यन्त्र हामीले स्वीकार छैन। संसद पुनर्स्थापनाको कुरा जनताले उही जमानामा खारिज गरिसकेको विषय फेरि बिउत्याउने र गिजोल्ने काम हामीले स्वीकार्य छैन। यसमा जहाँबाट भए पनि हामी खबरदारी गर्छौँ भन्ने कुरा तपाईँहरू समक्ष राख्न चाहन्छौँ। म अर्को कुरा म भन्न चाहन्छु, हामीले लगातार यो देशमा विभिन्न आन्दोलनहरू गरिरहेको कुरा तपाईँ हेर्नुभयो। काठमाडौँमा 2 वर्षदेखि लगातार लडिराख्यौँ, कर आतङ्कको विरुद्ध लडिराख्यौँ, भन्सारका नाउँमा लुटको विरुद्ध लडिराख्यौँ, भन्सार कार्यालय झन्डै 8 महिना घेराउ गरिराख्यौँ, वैदेशिक रोजगारका युवाहरूको जो विदेशमा पीडा छ तिनीहरू लास बनेर आइरहेछन्, ठगैतीका शिकार भइरहेका छन्, त्यसको रक्षाको लागि, त्यसको न्यायको लागि हामी लगातार लडिराख्यौँ। त्यो तपाईँहरूबाट छुपेको छैन। हामी लगातार सुकुम्बासीले न्याय पाउनुपर्छ, सुकुम्बासीले काठमाडौँमा पानी समेत पाएको छैन, पानी पाउनुपर्छ भनेर पनि लडिराख्यौँ।
सुकमवासीको हकहितमा लडिराख्यौँ। कवाडले न्याय पाउनुपर्छ। अदालतले आदेश गर्दा पनि काठमाडौँमा अत्याचार भइराख्यो। अदालतले भन्छ गर्न देऊ, तर आएर छुट्टै राजाहरू आएर हमला गर्छ, सरकार मौन बस्छ। त्यति बेला हामी भन्दै आएका छौँ यो अत्याचार हामीले स्वीकार्य छैन, अदालतको अपमान हामीलाई स्वीकार्य छैन। त्यस अर्थले पनि म भन्न चाहन्छु, जनताको हकहितमा हामी निरन्तर लड्दै आएका छौँ। हामी सहकारी, हामी लघुवित्त पीडितको पक्षमा न्यायको लागि हामी लड्दै आएको कुरा तपाईँहरूबाट छुपेको छैन। मुख्यतः हामी दलतन्त्रको विरुद्ध लगातार लड्दै आयौँ। आज पनि जो सिस्टम छ दलतन्त्रलाई नै बढाउने, त्यो पार्टी नहोला, त्यो नेता नहोला, तर जग भनेको दलतन्त्रकै हो। यो नहट्दासम्म नेपालको भविष्य बन्दैन भने हामी निचोडका साथ केही सुझावका कुराहरू हामी भन्ने गर्छौँ। यो संविधान यो रगतमा जसरी एउटा बाल्टिनमा थोरै पानीमा चिनी राखिदिनुहोस् त्यो सबैतिर गइसकेको हुन्छ, त्यसरी यो संविधानमा यति खराब चिजहरू घुसाइएको छ कि एउटा दफा निकालेर हुँदैन भनेर हामी भन्दै आएका छौँ। त्यसैले यो सरकार बदलावसँगै सिस्टम बदलावको दिशा अगाडि बढ्नु पर्थ्यो, तर पनि हामीले गत केन्द्रीय समितिबाट केही पोइन्ट आउट गरेका छौँ। हामी भनेका छौँ यो संविधानबाट जो विदेशीलाई नागरिकता दिने जो प्रावधान छ त्यो हटाइयोस् हामी भनेका छौँ। खालि नागरिकता होइन, अब त भोट पनि दिने, चुनाव पनि लड्ने, अमेरिका गइसकेको मान्छे अब भोट पनि लड्ने, विदेशीलाई नागरिकताको जो प्रावधान छ नेपालमा विदेशीलाई नागरिकताको प्रावधान हटाउनुपर्छ भनेर हामी भनेका छौँ। त्यतातिर सबैको ध्यान जाओस् भन्न चाहन्छौँ। नेपालमा स्थिरता भएन, यसको एउटै कारण हो शासकीय स्वरूप र निर्वाचन प्रणाली। हामी भन्यौँ कि नेपालमा कार्यकारी प्रमुख चाहे प्रदेशको होस् चाहे केन्द्रको होस् त्यो प्रत्यक्ष चुनावद्वारा हुनुपर्छ, क्लस्टर बनाएर आलो पालो हुनुपर्छ, अनि सबैको साझेदारी सत्ता शासन हुन्छ भनेर हामी भन्दै आएका छौँ। यो कुरा ठिक ढङ्गले बुझ्न जरुरी छ। त्यसपछि हामी समानुपातिक संसदका कुरा गऱ्यौँ। समानुपातिक निर्वाचन पूर्ण समानुपातिकद्वारा संसद र प्रदेश संसदको निर्वाचन होस् भनेर हामी भनेका छौँ। 761 सरकार भनेको धेरै भयो। सबै सरकारले कर लगाउँछ, सबै सरकारले कानुन बनाउँछ। यो दुनियाँमा नभएको कथा जो नेपालमा छ हामी भन्यौँ स्थानीय तहको सङ्ख्या घटाऊ, बजेट बढाऊ र कानुन बनाउने र कर लगाउने अधिकार हटाऊ हामी भनेका छौँ। त्यतातिर सबैको ध्यान जाओस् भन्ने हामी चाहन्छौँ। त्यससँगै हामीले न्यायालयभित्रका जो मनपरी छ, स्वच्छन्दता छ, जो अपारदर्शिता छ, त्यसमा सुधारका केही कुरा गरेका छौँ। त्यस्तै हामी शासकीय स्वरूपदेखि लिएर निर्वाचन प्रणालीदेखि लिएर मुख्यतः शासकलाई आरक्षण जो छ नेपालमा, समानुपातिक अधिकार शासकलाई जो छ त्यसलाई हामी हटाउने कुरा गरेका छौँ। दलतन्त्र छ नेपालमा, ती दलतन्त्रलाई दललाई राजा हुने अथोरिटी हटाउन हामी कुरा गरेका छौँ। यी तमाम संवैधानिक जो प्रावधानहरू छ त्यसलाई नजोडिकन देश बल्न सक्दैन। संविधानलाई एकातिर राखेर अर्कोतिरको कुरा गर्यो भने कदापि हुँदैन। जस्तो मेसिन हुन्छ, उद्योग जस्तो हुन्छ, प्रडक्ट त्यस्तै हुन्छ। आज देशको जो बेहाल हुनुको पछाडि व्यवस्था खराब हुनु हो। व्यवस्था र अवस्थालाई अलग गरेर तपाईँ कुरा गर्नु भने ठुलो धोका हुन्छ। त्यसअर्थले पनि म भन्न चाहन्छु यो आम नेपाली जनता यति बेला, किनकि यति बेला सङ्क्रमणको समय हो, तरल समय छ, यो धुमिल पानीमा स्वार्थीले आफ्नो फाइदा लिन सक्छ भन्ने कुरामा हेका राख्दै विदेशी शक्ति केन्द्रले टाउको उठाइरहेको छ, नेपालको अस्तित्व सङ्कटमा पर्ने भइसकेपछि तपाईँ हामी यसमा नजर लगाउनुपर्छ र कस्तो नेता आउनुपर्छ। अहिले बहस चलिरहेछ, देशको नेतृत्व कसले गर्ने, देशको नेतृत्व कसले गर्ने एउटा बहस छ। म सबै नेपाली जनतालाई एकचोटि निर्मम भएर सोच्न भन्न म आग्रह गर्न चाहन्छु। तपाईँको घरमा एउटा गाडी छ भने कस्तो ड्राइभर छान्नुहुन्छ, कस्तो ड्राइभर छान्नुहुन्छ? कुशल ड्राइभर, इमान्दार ड्राइभर छान्नुहुन्छ। कुनै पनि अनारी ड्राइभर राख्नुहुन्न, बेइमान ड्राइभर राख्नुहुन्न। आज नेपालमा कस्तो नेता चाहिन्छ? एउटा नेता भनेको बुढा छन्, त्यसले असफल हुँदै आएको छ, बेइमान छन्। अर्को ड्राइभर, अर्को नेता भनेको नयाँ अनारी छन्। हामीलाई चाहिएको इमान्दार र कुशल हो, पुरानो भित्रको नयाँ हो आम जनता पार्टी। त्यसलाई सही ढङ्गले बुझ्न जरुरी छ र हामी नेपाली जनताको सच्चा पहरेदारी गर्ने, सच्चा नेतृत्व गर्ने, जसले रगतै रगत बगाएको छ सडकमा, जहिले पनि जनताको लागि देशको लागि लड्दै आएको छ, त्यतातिर तपाईँ हाम्रो सबैको ध्यान जान जरुरी छ। अनि मात्र हामी देश निर्माण गर्न सक्छौँ भन्ने विशेष आग्रह गर्न चाहन्छु। र यो पत्रकार सम्मेलन मार्फत फेरि अन्तमा भने, यो सरकार जुन माइन्डेडका साथ बनेको छ त्यतातिर कुनै बट सर्ट हामी सुन्न चाहन्नौँ। त्यतातिर अगाडि बढ्नुहोस्, देशलाई चुनावमा लानुहोस्, चुनावको वातावरण बनाउनुहोस्। कुनै पनि अतिवाद हामीले स्वीकार्य छैन। देशले एउटा लोकतान्त्रिक बाटो समातोस्, एउटा निकास देओस् भन्ने म अपेक्षासहित आउने तिहार र दसैँ के अरे छठको हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो कुरा रोक्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आम जनता पार्टी।
ज्यू, यहाँ आजको सभापति गरिरहनुभएका मिडिया सक्षमका प्रमुखज्यूलाई र हाम्रो आम जनता पार्टीका अध्यक्ष पूर्व मन्त्रीज्यू र अहिले पार्टीका अध्यक्ष र यहाँ विभिन्न ट्रेड युनियनका महासङ्घका अध्यक्ष र कबड्डी व्यवसायीका सङ्घका अध्यक्ष लगायतका टिमलाई मेरा आम सुकुम्बासी तथा अवश्य बसोबासका सङ्घका तर्फबाट र कालबहादुर विकाको तर्फबाट जय जनता भन्न चाहन्छु। यो अहिले बनेको सरकारलाई, सुशीला कार्कीको नेतृत्व बनेको सरकारलाई आम सुकुम्बासी तथा अवश्य बसोबासको सङ्घबाट हामी खबरदारी भन्न चाहन्छौँ। यो सुकुम्बासीको तर्फबाट जुन किसिमको भूमि समस्या समाधान आयोग खारिज भएको छ, यसको निम्ति हामी घोर भर्त्सना गर्न चाहन्छौँ। र यो जेन्जो अहिले जुन सरकार बनिरहेको छ, सुकुम्बासी बस्तीमा बस्ने जेन्जोहरूको हक र हितको निम्ति उनीहरूले यो प्रतिबन्ध लगाउन खोजिरहेको हामीहरू बुझाइ भएको छ। सुकुम्बासीमा बस्ने जेन्जोहरूले जुन यो आन्दोलन गर्नलाई सफलतापूर्ण आन्दोलन गर्नलाई साथ र सहयोग गर्दै यो सरकार बनाउनलाई ठुलो हात सुकुम्बासीहरूको निम्ति सुकुम्बासीहरूको छ। र आज सुकुम्बासीहरूको निम्ति र हक र हितको निम्ति जुन भूमि समस्या समाधान आयोग खारिज भएको छ, यसको घोर निन्दा र भर्त्सना गर्न चाहन्छौँ। यसको तत्काल यो आयोग अहिले व्यवस्थापनको निम्ति आयोग तुरन्त रूपमा फिर्ता गरेन भने हामी सुकुम्बासीहरू हामी सडकमा उत्रिनमा बाध्यता छौँ र सडकमा उत्रेर यो सरकारलाई खबरदारी भन्नलाई यो सरकार पनि लाई राजीनामा माग्न पनि हामी बाध्य छौँ। जुन सरकारमा अहिले सुकुम्बासीहरूको प्रतिनिधित्व किन भएन? यो विदेशीको इसारामा बनेको सरकारले विदेशीहरूको इसारामा बनेर यो सरकार अहिले सुकुम्बासीहरूको निम्ति आयोग खारेज गर्नको निम्ति मात्रै बनेको हो। गरिबहरूको निम्ति जब गरिबहरूको निम्ति यो सरकारको काम गर्छु भनेर बनेको सरकार आज गरिबहरूको चाहिँ सुकुम्बासी आयोग खारिज गर्ने यो निर्णय जस्ता हाम्रो सुकुम्बासीका आम सुकुम्बासीहरूले एकदमै निन्दा र मानसिक टर्चर र मानसिकमा बसेको छ। र अहिले बस्ती बस्तीमा सुकुम्बासीहरू आन्दोलित भएको छन्। हाम्रो हक र हितको निम्ति एउटा आयोग बनेको थियो, त्यो आयोग पनि खारिज गरिदियो यो सरकारले। अहिले विदेशीको स्तरमा बनेको बाली शाहको एउटा मातहतमा बनेको यो सरकार, बाली शाहले बनाएको यो मातहतमा बनेको सरकारले आज सुकुम्बासीहरूको एउटा आयोग थियो त्यो देख्नको निम्ति, तर 24वटा आयोग बनिसकेको, तर त्यो 24 आयोगले पनि काम त गरेको थिएन। तर अहिले आएर एउटा देखाउन मात्रै पनि आयोग छ भन्ने बाटो सुकुम्बासीहरूको एउटा भनाइ थियो। तर यो आयोग पनि यो अहिले भनेको विदेशीको इसारामा बनेको र बाली शाहको ठुलो यो देश दुराई बारीको मातहतमा बनेको सरकारले आज सुकुम्बासीको आयोग खारिज गरेको हुनाले आम सुकुम्बासी सङ्गठन र ले यो घोर भर्त्सना भन्ने गर्न चाहन्छु। यो तत्काल यो आयोग पुनः निर्माण गरेन भने, सुकुम्बासीको प्रतिनिधित्व भएन भने हामी खबरदारी भन्न चाहन्छौँ, आन्दोलन गर्न चाहन्छौँ, सडकमा निक्लिन चाहन्छौँ। खबरदार सुशीला कार्की, तिमी जस्तो जुन एउटा गरिबको निम्ति न्यायको निम्ति लड्छौ भनेर न्याय दिन आएको, आज गरिबको चाहिँ घाँस बाँस कपासको सबै व्यवस्थाहरू तिमीले हटाउन खोजेको निम्ति हामी खबरदार भन्न चाहन्छौँ। होस् त, मेरो दुई शब्द यहीँ राख्दै नमस्कार भन्न।
उद्घोषक मित्रज्यू, आजको यस कार्यक्रमका सभाध्यक्षज्यू अनि प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू अनि सम्पूर्ण उपस्थित महानुभावहरूमा म नेपाल राष्ट्रिय कबाड व्यापार व्यवसाय सङ्घको केन्द्रीय अध्यक्ष सरोज श्रेष्ठ र कबाड व्यवसाय सङ्घर्ष समितिको संयोजकको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आज यो देश विगत केही समयदेखि ठुलो आगजनी तोडफोडको पश्चात जुन किसिमको देश भयावह स्थितिमा छ, त्यो स्थितिमा हाम्रो कबाड व्यवसायको महत्त्व र यसको आवश्यकताको विषयमा राज्यले महसुस गरेको छ। हेर्नुहोस्, विगत लामो समयदेखि हामीले हाम्रो अधिकारको लागि निरन्तर आन्दोलनका माध्यमद्वारा, विभिन्न माध्यमद्वारा हामीले हाम्रो अधिकारको लागि हामीले सङ्घर्ष गरिरहेका छौँ। र म यो भन्न चाहन्छु, आज राज्यले कबाड व्यवसायको अवस्था के हो र यसको आवश्यकता के हो भन्ने विषय चाहिँ महसुस गरेको छ र राज्यले, राज्यका विभिन्न निकायले कबाड व्यवसायहरूलाई गुहारेर यसको व्यवस्थापन गर्नु पर्यो भनेर हामीलाई गुहारिरहेको जुन पत्र साथ उहाँहरूले हामीलाई निवेदन साथ दिनुभएको छ, म यहाँलाई देखाउन चाहन्छु। यो कबाड व्यवसायीहरू आएर हाम्रो आगलागी भएको सामानको व्यवस्थापन गरिदिनु पर्यो भनेर यहाँ सञ्चार मन्त्रालयको तर्फबाट पत्र आएको छ, यहाँ रक्षा मन्त्रालयको तर्फबाट पत्र आएको छ र यहाँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट पत्र आएको छ। कबाड व्यवसायीहरू आएर हाम्रो व्यवसाय यो सामानको व्यवस्थापन गर्नु पर्यो भनेर चाहिँ हामीले हाम्रो जुन उहाँहरूले जुन आह्वान गर्नुभएको छ, म सम्पूर्ण सरकारी निकायलाई धन्यवाद दिन चाहन्छु कि हाम्रो आवश्यकता महसुस उहाँले गर्नुभएको छ। यो महसुस चाहिँ काठमाडौँ महानगरपालिकाले गर्नुपर्छ भन्ने मेरो जोरदार माग हो। काठमाडौँ महानगरपालिकाले हाम्रो आवश्यकता छैन भनेर जुन खालको हामीलाई दमन गरियो, हामीलाई हटाउनुपर्छ भनेर जुन खालको अभियान चलाइयो, नेपाल सरकारको प्रधानमन्त्री कार्यालयलाई हाम्रो आवश्यकता छ, सञ्चार मन्त्री लगायत विभिन्न मन्त्रालय विभागलाई र सुरक्षा निकायहरू जुन जति पनि आगलागी भएको छ, जुन यो सुरक्षा निकायहरू सम्पूर्ण सुरक्षा निकायको व्यवस्थापन कबाड व्यवसायले गरिरहेको छ। यो कबाड व्यवसायको आवश्यकता के हो भन्ने कुरा राज्यले महसुस गर्नुपर्छ। यसलाई काठमाडौँ महानगरपालिकाले जुन खालको दमन गरियो त्यसको विरुद्ध जुन खालको सङ्घर्ष गरिरहेका छौँ, यो नसोच्नु काठमाडौँ महानगरपालिकाले हामी सुतिसकेका छौँ, हामी अहिले पनि जागरुक छौँ र यो चाडपर्वको कारणले हामीले केही समयको लागि हाम्रो आन्दोलन कार्यक्रम स्थगित गरेका हौँ र हामी यो चाडपर्व सकिने बित्तिकै हामी पुनः हाम्रो अधिकार सुनिश्चित नभएसम्म हामी चाहिँ सशक्त ढङ्गले सडकमा, सदनमा र विभिन्न ठाउँमा सरकारी निकायमा हामी नियमित आफ्नो अधिकारको लागि सङ्घर्षरत रहिरहनेछौँ, आन्दोलन गरिरहनेछौँ। र यो आन्दोलनको जुन अभियान छ, यो अभियानमा विगतमा केही समयमा जुन परिवर्तन भएको छ, त्यो परिवर्तन पनि हाम्रो आन्दोलनको कारण एउटा कारण हामी भयौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, अवस्था परिवर्तन गर्नको लागि व्यवस्था परिवर्तन भएको हो। भ्रष्टहरू, लुटतन्त्रहरूको विरुद्धमा हामीले आवाज उठाइरहेका थियौँ। हामीले जुन उठाइरहेको आवाजलाई समग्र देशवासीले यो सही हो भनेर त्यो मूल नारालाई आत्मसात गर्दै जुन आन्दोलन गरियो, त्यो आन्दोलन गरेकोमा चाहिँ हामी सबैको साझा एजेन्डा थियो, लुटतन्त्र र भ्रष्टाचारीहरूलाई कारवाही गर्नु भन्ने जुन खालको चाहिँ तन्त्र थियो, त्यसको विरुद्धमा हामीले चाहिँ आवाज उठाइरहेका थियौँ। र म यहाँलाई जानकारी दिन चाहन्छु, यो अहिले केही समय अगाडि भएको जेनजी आन्दोलन र आन्दोलन पश्चातको यो सरकार, यो भित्र व्यापक घुसपेट भइसकेका छ। हामीले यहाँ पनि खबरदारी गर्नुपर्ने अवस्था आइसकेको छ। यहाँ वास्तविक मान्छेहरूको जुन वास्तविक जेनजीहरूको आज कहाँ छन् भन्ने कुरा अवस्था अब अन्यल भइसकेका छन्। यहाँ अवास्तविक मान्छेहरू, गलत मान्छेहरू अब हाबी हुँदै गइरहेको छ। देशी विदेशी शक्तिहरू हाबी भएको छ। जसको लागि हामीले के आवाज उठायौँ भने अगाडिका वक्ता साथीहरूले भनिसक्नु भएको छ, यहाँ सुकुम्बासीको, मजदुरको, किसानको सबैको अधिकार यहाँ खोज्न खोजिरहेको छ। जसको लागि हामी सतर्क हुनु जरुरी छ, सजग हुनु जरुरी छ। र म भन्न चाहन्छु, यो सरकार, अहिले बनेको सरकारले पनि हामीलाई खोजेको खोइ, हाम्रो प्रतिनिधित्व खोइ। र जबसम्म हाम्रो प्रतिनिधित्व यो सरकारमा हुँदैन तबसम्म हाम्रो माग सम्बोधन हुँदैन। यहाँ केही व्यक्तिहरूले जुन आफ्नो स्वार्थको लागि, निजी स्वार्थको लागि हाम्रो पेसा व्यवसायमा जुन आक्रमण गरेको छ, म तिनलाई यही स्टेजमा भन्न चाहन्छु, खबरदार, खबरदार, हामी छोड्नेवाला छैनौँ। म काठमाडौँ महानगरपालिकालाई पनि भन्न चाहन्छु, खबरदार, तपाईँहरूले यदि नीति सच्याउनु भएन, तपाईँहरूले हाम्रो
पूर्व मन्त्री प्रभु शाहज्यू, कबाड सङ्घर्ष समितिका संयोजक रामकेवल गुप्ता लगायत कबाड सङ्घर्ष समितिका साथी मित्रहरू, आम जनता पार्टीको स्थायी कमिटी सदस्य, केन्द्रीय कार्यालय सदस्य लगायत सम्पूर्ण पार्टी पङ्क्तिका नेताज्यूहरू र आम पत्रकार मित्रहरूमा सर्वप्रथम त म यहाँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामीले सुरु गरेको दलाल दलतन्त्र विरुद्धको तेस्रो जनआन्दोलनको जगमा जेनजी आन्दोलन भएको छ। आन्दोलनले सफलता प्राप्त गरेको छ, तर आन्दोलन सफल भएपछि अन्तरिम सरकार र अन्तरिम संविधान घोषणा हुनुपर्ने थियो, तर यो हुन सकेको छैन। यो व्यवस्था खराबकै कारणले यो देशको अवस्था यो स्थानमा आएको हो। त्यसो भएको हुनाले व्यवस्था बदल्नको लागि अन्तरिम संविधानको जरुरी हुन आउँछ। अन्तरिम संविधान घोषणा गरिसकेपछि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र देशलाई पूर्ण समानुपातिक निर्वाचन प्रणालीतर्फ लानुपर्नेमा आज यो भइरहेको छैन। केही व्यक्तिहरू बदलिएको छ, तर अवस्था नबदलिएको कारणले यो अवस्था बदल्नुको लागि चाहिँ म सरकारप्रति खबरदारी गर्न चाहन्छु। आज विगतका केही भ्रष्ट सरकारले श्रमिकहरूलाई देख्नै सकेको थिएन। तपाईँ हामीलाई सबैलाई थाहा छ, विगतको केपी ओली सरकारले निजामती विधेयक मार्फत मजदुरको जो सरकारको तल्लो तहमा काम गर्ने ड्राइभर, माली, भान्से, पिउन लगायतका पद छ, त्यो पदलाई थाहै नहुने व्यवस्था त्यो विधेयकले ल्याएको थियो। हामीले त्यो विधेयकको विरोध गऱ्यौँ र देशभरि हामीले त्यो विधेयकलाई जलायौँ, तर त्यो विधेयक जारी भएरै छोड्यो। तर आज जुन विद्रोह मार्फत सरकार आएको छ, यो सरकारले त श्रमिकको पक्षमा केही बोल्छ होला भन्ने लागेको थियो, तर यो बोलिरहेको छैन। र ठिक उल्टो अझै त्योभन्दा पनि कडा रूपले श्रमिकको जुन करार कर्मचारीहरू छ उनलाई निकाल्ने काम गरिरहेको छ। म यो सरकारलाई चेतावनी दिन चाहन्छौँ, विगत हामी 2 वर्षदेखि हामी सङ्घर्षमा छौँ, आम जनता पार्टी सङ्घर्षमा छ, आम ट्रेड युनियन फेडरेसन सङ्घर्षमा छ। यदि यो निर्णय सरकारले सच्याएन भने हामी फेरि आन्दोलनमा जाने घोषणा गर्दछौँ। म पत्रकार महोदय मार्फत यो जानकारी गराउँछौँ। त्यस्तै गरेर सुकुम्बासी आन्दोलनमा सुकुम्बासीहरूलाई भूमि आयोग थियो, के यो सरकारले आँखा दिएको छैन? नेपालमा भूमि सम्बन्धी कुनै समस्या नै छैन। आज भूमि आयोग खारेज गरिएको छ। त्यसो भएको हुनाले यो भूमि आयोग खारेज होइन, यसलाई तत्काल सरकारले फिर्ता गरोस् र यो भूमि आयोग बन्यो र सुकुम्बासी समस्या समाधान गर्नतर्फ सरकारको ध्यान जाओस् भन्न चाहन्छु। र यति भन्दै म आउँदै गरेको यो दसैँ तिहार छैटको उपलक्ष्यमा सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य, छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त अभिवादन, धन्यवाद।
मिडियाको साथी थिए अनिल कपुर, मिडियाकै मान्छे थिए। उसलाई एक दिन तिमी मुख्यमन्त्री बनेर हेर त्यसले भनेको थिए, त्यो एक दिनमै गरिबी हटाइदिएको हो। त्यसले के गरिदियो, फर्स्टमा प्रत्येक सुकुम्बासीलाई उसलाई फ्ल्याट बनेको थियो पहिला, तर अरूले खाइदिइसकेको थियो, उसलाई सम्पूर्णलाई बिल्डिङमा गरेर राखिदियो। त्यही बेलामा कबारीलाई उसले सम्बोधन गरेको छ। हेर्नु है तपाईँ नायक फिल्म हेर्नुहोस्, सुकुम्बासी र कबारीलाई त्यो अनिल कपुरले त्यहाँको मुख्यमन्त्रीले सम्बोधन गरेछ। प्रत्येक कबारीलाई के भनेछ भने यिनीहरू घर घरबाट पुराना सामान प्लास्टिक कागज टिपेर ल्याउँछ र उसले बेचेर उसको जीवन चलिरहेछ। उसलाई जहाँ महँगाई छ, खानेकुराको महँगाई छ, उसलाई जहाँ ठगिरहेको थियो त्यसलाई त्यो ठगी धन्दा बन्द गरिएर र उनीहरूलाई कारोबार गर्नेलाई राम्रो व्यवस्थापन गरिदिएर उनीहरूलाई जहिलेको लागि पनि त्यो कबार व्यवसाय खुसी भएको थियो। दुईटा काम गरेको थियो तपाईँको नायक फिल्ममा अनिल कपुरले, सुकुम्बासी, कबारी र भ्रष्टलाई भित्र हालेको थियो। तिनवटा काम होइन त्यसले गरेको, तिनवटा कामले त्यो नायक फिल्म हिट भएको होइन। त्यो तिनवटा कारणले यो देश हिट हुने होइन। अहिले पनि यो तिनवटा कारणले देश हिट हुन सक्छ। अहिलेको म प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, विगतको सरकारले मैले भनेको थिएँ हाम्रो माग सम्बोधन गर्नुहोस्, हामीलाई पनि यो देशलाई धनी बनाउनलाई हामीसँग प्लान छ। म आज पनि त्यही कुरा भन्न चाहन्छु आजको प्रधानमन्त्रीज्यूलाई पनि। तपाईँ 18 खर्बको बजेट राख्नुभएछ होइन, त्यसमा देशको विकास भइरहेको छैन, किनकि 15-16 खर्ब त तपाईँको यो कर्मचारी पालेरै गइरहेछ। हाम्रो नेपालको मान्छेहरू आज यो आन्दोलन गर्नु कारण के थियो? गरिबी, देशमा विकास नभएर, शिक्षा रोजगार नभएर, किन पैसा नभएर तपाईँहरू गर्नु भएन भन्नुभयो। म भन्छु पैसा यही छ, प्लान मसँग पनि छ। तपाईँहरूले भन्छ यो मधेसियाहरू, यो कबारीहरूलाई के थाहा छैन, लखेट्नुपर्छ। आज त साबित भयो नि, यो कबारीहरूले पनि गरेर देशमा ठुलो ठुलो परिवर्तन हुँदो रहेछ। त्यही परिवर्तनको बेसमा म प्रधानमन्त्रीजीलाई आज पनि भन्छु, तपाईँ हाम्रो माग सम्बोधन गरिदिनुहोस्। यो तपाईँले लाइसेन्स दिनुभएछ, कानुनमा छ, संविधानमा छ। मलाई त लागेको थियो कि जति पनि आन्दोलन व्यक्तिहरू छ सबैले बोलाएर यो सरकारले टेबलको वार्ता टेबलमा राखेर सम्बोधन गर्नेछ कि, तर पुरानै शैलीमा भइरहेछ यो, बोलाउनु भएन उहाँले। म आजको सरकारले भन्न चाहन्छु, तपाईँ मेरो माग सम्बोधन गर्नुहोस्, तपाईँको 18 खर्बको बजेटलाई म 25 खर्ब बनाउने मसँग योजना छ। तपाईँ हामीलाई सोच्नुहुन्छ कि यो कबारीहरूले केही गर्न सक्दैन, तपाईँ यो कबार व्यवसायीलाई तपाईँको समितिमा राख्नुहोस्, तपाईँलाई म यो सफलता बनाइदिने हाम्रो पनि योजना छ। तपाईँले यो देशमा पैसा चाह्यो भने 18बाट 25 खर्ब गर्नलाई मसँग प्लान छ र पैसा आउने बित्तिकै यो देशमा 8 लेन, 6 लेन र 4 लेन बाटोमा फोकस गर्नुहोस्। विदेशीले के भन्छ, नेपालमा डायमन्ड छ, विदेशी स्विजरल्यान्ड छ, हो बाटो मात्रै 4 लेन र 8 लेन हुने हो भने यो नेपाल स्विजरल्यान्ड पनि हुनसक्छ, हामी डलर खाएर ल्याउन सक्छौँ। त्यो डलर आउने बित्तिकै हामी गरिबी आफै हट्ने हो। यो जिन्दगीभरको कचकच घचघच, जब सबै मान्छे 12 घन्टा काम पाउँछ त्यो पछि कोही आन्दोलन गर्दैन। सबै मान्छे कमसे कम नेपालमा 1 लाख कमाउने हुन्छ भने कोही आन्दोलन गर्दैन, कोहीसँग टाइम हुँदैन। विदेशमा हेर्नुहोस्, छिमेकीको कुरा कसैलाई थाहा हुँदैन, तर यहाँ प्रत्येकको खुट्टा प्रत्येकले तान्छ। किन? कामै छैन, सरकारले केही प्लानै ल्याउन सकेको छैन, प्लान ल्याउनेलाई समेट्नै सकेको छैन। तपाईँले हिजोको जस्तै सरकार चलिरहेछ, कमसे कम यो कबार आन्दोलनलाई मूलधारमा ल्याएर समस्या सोल्भ गर्ने हो नि त। यो समस्या सोल्भ गर्न त प्रधानमन्त्री र गृहमन्त्रीजीको जिम्मा होला नि त। उहाँहरूको कानमा यो कुरा पुगाउनको लागि हामी यहाँ आएका छौँ। मलाई लाग्छ कि यो पुग्ने छ। किसानको, उखु किसानको पनि तपाईँले मैले गएको थिएँ त्यतिखेर त्यो अर्थमन्त्रीजी कहाँ 2 अर्ब भुक्तानी मात्रै दिने बाँकी छ। 2 अर्ब भनेको 2 लाख रुपियाँ जस्तो सरकारको लागि तपाईँ दिनै पर्छ र यो कबारको आन्दोलन सम्बोधन गर्नै पर्छ। यही कुरा राख्दै म आजको यही सकिन्छु। तपाईँको लागि धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद कबाड सङ्घर्ष समितिका संयोजक रामकेवल गुप्ताजीलाई। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको।
अहिले यो सुशीला कार्कीको सरकारले मात्र प्रधानमन्त्रीको कुर्सीमा विराजमान भएर जुन देशलाई अहिले अन्यलग्रस्त बनाएको छ, यसमा म खेद प्रकट गर्दछु। र मैले यो अहिलेको हाम्रो प्रधानमन्त्रीजीलाई हेक्का राखोस् कि देशमा अझै पनि सुशासन आएन, भ्रष्टाचारीलाई कारवाही भएन भने योभन्दा अझ दर्दनाक अवस्था आउन सक्छ। यति भन्दै यो अहिले भर्खर 23-24 गते जुन आन्दोलन भयो, यसमा शहादत प्राप्त गर्नुहुने हाम्रो शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै तपाईँहरू सम्पूर्ण यहाँ यति आफ्नो अमूल्य समय निकालेर उपस्थित हुनुभयो, त्यसको लागि म हृदयदेखि धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु। स्वागत छ, स्वागत छ, स्वागत छ। धन्यवाद।